हेलो साथीहरू, आज फेरि मेरो एउटा केकको अर्डर आएको छ। हेर्नुहोस्, यो केक चाहिँ तपाईँको 1 पाउन्डको हो। अन्त यो चाहिँ कस्टमरले मलाई डिजाइन पठाउनु भएको थियो कि, अन्त उहाँले चाहिँ मलाई वेडिङ एनिभर्सरीको लागि भन्नुभएको थियो। अन्त 1 पाउन्डको भन्नुभएको थियो। अन्त यसमा चाहिँ उहाँले मलाई केही पनि उयो फ्लेभरहरू भन्नुभएको थिएन कि। अन्त फ्लेभर चाहिँ मैले आफ्नै चोइसले चक्लेट फ्लेभर बनाइदिएको थिएँ, किनकि चक्लेट भनेको सबैले मन पराउँछ हो, अन्त मिठो हुन्छ खानुमा। अन्त मैले चक्लेट केक बनाइदिएको थिएँ। अन्त जुन चाहिँ डिजाइन तपाईँले हेर्नुहुँदैछ, यो चाहिँ मैले कतिपल्ट बनाइसकेको छु र उहाँले पनि मलाई डिजाइन सेम यो भिन्टेज केक पठाउनु भएको थियो। अन्त कलर पनि पुरा फुल रेडमा थियो कि एनिभर्सरीले गर्दा, तर मेरोमा त्यो रेड कलर त्यस्तो राम्रो खेलेर आएन, एकदम लाइटमा आयो होइन, तर पनि अब राम्रो भएको थियो। अन्त जुन चाहिँ भिन्टेज डिजाइन मलाई दिनुभएको थियो, यो चाहिँ मैले यति बेसी बनाइसकेको छु र मलाई थाहा छ कि भिन्टेज केकको डिजाइन चाहिँ कस्तो हुन्छ भनेर। अन्त मैले मेरो अनुसारले नै मैले बनाइदिँदै थिएँ। तर यो चाहिँ अब केक 1 पाउन्डले भएकोले गर्दा चाहिँ भिन्टेज केक बनाउनु मलाई अलिकति साह्रो पर्दै थियो, किनकि 1 पाउन्डमा त तपाईँको त्यति राम्रो उसको डिजाइन खेलेर आउँदैन नि त। भिन्टेज केकको लागि कमसेकम तपाईँको 2 पाउन्ड हाइटेडमा हुनुपर्छ केक। अन्त त्यसले गर्दा जसो तसो मैले तर मिलाइदिएँ र उहाँले मलाई पर्ल पनि गोल्डन कलरको भन्नुभएको थियो। अन्त गोल्डन कलरको मेरोमा थिएन। फेरि 1 पाउन्डमा हामीले कस्टमाइज गर्नु सक्दैन नि त केक कि, अन्त उहाँको त फुल्ली कस्टमाइज रहेछ केक पनि। तर पनि मैले गोल्डन पर्लहरू नपाउँदा चाहिँ मैले त्यसको रिप्लेसमा चाहिँ वाइट पर्ल लगाइदिएँ। त रेड कलरमा वाइट पर्ल पनि राम्रो देख्दो रहेछ है साथीहरू, तपाईँले मलाई कमेन्ट गरेर भन्नुहोस् ल। अन्त यसमा चाहिँ मैले नाम पनि ग्रिन कलरको, अब सबै वाइट वाइट हुन्छ भनेर मैले ग्रिन कलरले नै मैले नाम पनि लेखिदिएको थिएँ। सेकेन्ड एनिभर्सरी रहेछ उहाँहरूको। अन्त यो नाम लेखेको साथमा चाहिँ यो केक चाहिँ मेरो कम्प्लिट भएर गयो। अन्त तपाईँलाई पनि कस्तो लाग्यो मलाई कमेन्ट गरेर भन्नुहोस् ल। अन्त लास्टमा मैले यसमा चाहिँ दुईवटा नोजल युज गरेको छु, एउटा सानो स्टार नोजल र एउटा चाहिँ ठुलो स्टार नोजल युज गरेको थिएँ। र हल्का यसमा मैले अब एनिभर्सरीको लागि हो भन्दा हल्का मेरो टच दिएँ, त्यसमा सानसानो हार्ट बनाइदिएँ। हार्ट बनाएकोले गर्दा चाहिँ यो केक एकदमै राम्रो भएर गयो र कस्टमरले पनि फोटो पठाइदिएको थिएँ, उहाँले पनि पुरा मन पराउनु भयो। तपाईँलाई मन पऱ्यो भने लाइक सेयर कमेन्ट गरिदिनुहोस् होला। Thank you तपाईँहरूलाई।